प्रश्न छ, मेरो स्मरण शक्ति अलि कमजोर हुँदै गएको अनुभव भइरहेको छ, स्मरण शक्ति बढाउनलाई के गर्नुपर्छ? सुन्दर प्रश्न छ। स्मरण शक्ति बढाउन के गर्ने? बढाउन के गर्ने भन्नुभन्दा पनि स्मरण शक्ति केले कमजोर बनायो त्यता ध्यान दिन जरुरी छ। बढाउने पछि गरौँला, कमजोर चाहिँ केले बनाउँछ, सम्झन्छ केले, स्मृतिहरू कहाँ सङ्ग्रहित हुन्छन्? स्मृति सङ्ग्रहित हुनको लागि मैले पढेको, मैले जानेको, बुझेको कुराहरू सङ्ग्रहित हुनको लागि बाधा के भयो, कहाँ गल्ती गरियो? सबैभन्दा ठुलो गल्ती के हो भने नि, भाँडो भर्यौँ। कुनै एउटा भाँडोमा पानी भर्नु छ भने पहिल्यै भरिएको छ भने के भर्नु? कुनै पनि सामान पुरा भरिएको छ भने त्यहाँ अरू भर्न थाल्यो भने अट्दैन, अब केही पनि त्यहाँ टिक्दैन। त्यसै गरी हाम्रो पनि स्मृतिको भण्डार जहाँ सम्झन सक्ने शक्ति छ त्यो ठाउँमा अरू नचाहिने कुराहरू भरेर राखेका छौँ। अब त्यहाँ अट्ने ठाउँै छैन त कसरी भरिन्छ नि, कसरी बस्छ? के केले भरेका छौँ, कसरी भरेका छौँ? जतिखेर पनि मनमा कुरा चलिरहेको छ, फलानाले यसो गर्यो, यहाँ बिग्रियो, यो मान्छे बदमास, यसले यस्तो गर्यो, के के हो के के हो, मनमा नकारात्मक कुराहरू मात्रै चलिरहेको छ। यति धेरै चलिरहेको छ कि कहीँ सकारात्मक कुरा आयो पनि भने मनमा टिक्दैन, यादै हुँदैन। नराम्रो कुराले डेरा जमाएको छ भित्र, अनि राम्रा कुराहरू आए कसरी टिक्छ, कहाँ गएर बस्छ, यादै हुँदैन। नकारात्मक कुरालाई कम गर्नुपर्छ, चिन्तालाई कम गर्नुपर्छ। जो व्यक्ति बढी चिन्तित हुँदै जान्छ त्यो व्यक्तिको स्मरण शक्ति कमजोर हुँदै जान्छ। कसैको पनि हेर्न होला ल, स्मरण शक्ति खाने भनेकै चिन्ताले हो। जो व्यक्ति अत्यन्तै तनावमा छ, ईर्ष्यामा, डाहामा, अति लोभमा, यो व्यक्तिको स्मरण शक्ति कमजोर हुन्छ। त्यसकारण जान्ने व्यक्तिहरूले भने कामनालाई कम गर, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यसलाई घटाऊ। धर्म हुन्छ भने, धर्म भने के हो? स्मरण शक्ति बलियो हुन्छ। होइन भने स्मरण शक्ति कमजोर हुँदै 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 जान्छ। विचार गर्नु राम्रो कुरा हो नि, विचार नआउनु होइन, मनमा विचार आओस्, चलोस्, चिन्तन चलोस्, तर अनियन्त्रित नहोस्, मेरो मन अनियन्त्रित नहोस्, त्यतापट्टि सजग हुनुपर्छ। कुनै पनि कुरा मेरो मनमा जाओस्, त्यसको लागि वातावरण बनाउनुपर्छ। जस्तो हामी किताब पढ्छौँ, किताब पढ्दाखेरि पढ्यो, पछि एकछिनपछि याद हुँदैन। ठुलो मानिस हो या सानो होस्, विद्यार्थीहरूको पनि त्यही हाल छ। मनमा अरू अरू विचार जमिरहेको छ, अब कसरी पढाइभित्र जाओस्। किताब पढ्या छ, आँखाले हेर्या छ, मुखले पनि पढ्या छ, मनले पनि पढ्या छ, तर ध्यान चाहिँ अन्यत्र छ, ध्यान पढाइमा छैन। के के कुराहरू अरू नै कुराहरू सम्झेर बसेको छ, अब भित्र घुस्दैन, स्मरण शक्ति कमजोर हुन्छ। पहिलो कुरा, दुईटा कुरा गर्नुपर्छ र पहिलो कुरा भइरहेका कुराहरू, जुन मनमा चलिरहेका कुराहरू छन् त्यसलाई हटाउनुपर्छ। दोस्रो, स्मरणमा कसरी लैजान सकिन्छ त्यो तरिका प्रयोग गर्नुपर्छ। दुई तरिकाबाट स्मरण शक्तिलाई बढाउने म उपाय बताउँछु। पहिलो कुरा, मनमा निरन्तर चलिरहेका छन् विचारहरू, त्यसलाई हटाउनुपर्छ। त्यसलाई हटाउने एउटै मात्रै विधि हो श्वासको विधि। श्वास र मन गहिरो सम्बन्ध राख्छन्। श्वास जसरी चल्यो मन त्यसै गरी चल्छ। त्यसकारण मनलाई परिवर्तन गर्नु छ, श्वासलाई परिवर्तन गरौँ। सिधै मन परिवर्तन गर्न सकिन्न। यो कुरा सम्झन्न भन्यो फेरि मनले त्यही कुरा सम्झन्छ, मनले भनेको मान्दैन। के गर्ने त? श्वासलाई परिवर्तन गर्ने। अरू केही गर्न सकिएन भने पनि लामो गहिरो श्वास लिने, पुरा श्वास लिने, भर्ने, पेट छाती फुलो सबै, पुरा श्वास छोड्ने, पुरा खुम्चियोस् अथवा भित्र दूषित हावा अलिकति पनि बाँकी नरहोस्, सबै हावा फालिदिने, फेरि श्वास लिने, पुरा भर्ने। धेरै बेर गर्नु पर्दैन, 21 पटक गरे पुग्छ। मन पुरै परिवर्तन हुन्छ। गरेर हेरौँ कति खाली हुन्छ मन। दोस्रो तरिका श्वासको, जब 21 पटक लामो गहिरो श्वास लियो, त्यसपछि पुरा श्वास भर्ने, जति बेर सहजसँग सजिलोसँग रोक्न सकिन्छ रोक्ने, आफूलाई अप्ठ्यारो हुने गरी असहज हुने गरी रोक्नुहुन्न। जति बेर रोक्न सकिन्छ सजिलोसँग त्यति बेर श्वास रोक्ने, फेरि पुरा पुरा श्वास छोड्ने, जति बेर रोक्न सकिन्छ श्वास छोडेर त्यहाँ पनि रोक्ने। बहिर्कुम्भक अन्तर्कुम्भक, बाहिर श्वास छोडेर रोक्नु बहिर्कुम्भक, श्वासभित्र भरेर रोक्नु अन्तर्कुम्भक, यो दुईटा कुम्भक गर्ने, यो पनि 21 पटक गरे पुग्छ। मन पुरै खाली हुन्छ। अब जे कुरा स्मरणमा हाल्न चाहेको हो अब हाल्न सकिन्छ, अब बिर्सँदैन। अब किताब पढ्ने, किताब पढिसकेपछि पढ्यो, अनि जति पढ्ने हो पढिसक्यो, त्यसपछि किताब बन्द गरेर एकछिन आँखा बन्द गरेर बस्नुपर्छ। आँखा किन बन्द गर्ने भने, आँखा बन्द गर्यो भने हाम्रो आन्तरिक शक्ति जुन आँखाबाट खर्च हुन्थ्यो त्यो खर्च हुँदैन, भित्रै शक्ति घुम्न थाल्छ। र त्यो आँखा बन्द गर्ने बित्तिकै त्यो शक्ति मस्तिष्कमा पुग्छ र मस्तिष्क तेजिलो र बलियो बनाउँछ। त्यसकारण आँखा बन्द गर्ने, आँखा बन्द गरेर आफूले के के पढे पुरै याद गर्ने। आफूले पढेको कुरा जब याद गर्छौँ हामी, त्यो कुराहरू चित्रमा आउँछ, एउटा चित्र बन्छ। मैले यो पढेँ, यो पढेँ, यो पढेँ, याद हुन्छ। हाम्रो दाहिने मस्तिष्क सक्रिय हुन्छ, मानस पटलमा चित्र बन्छ। अनि कहीँ चित्र खण्डित भयो, थोरै याद भयो कि ओहो यहाँनिर मैले यो पढेँ, यो चाहिँ के गरेँ है, याद भएन, अलिकति विस्मृतिमा गयो, त्यो जे पढेको थियो त्यो कथा कहीँ खण्डित भयो, टुक्रियो। अनि किताब फेरि लिने, ओहो यहाँनिर चाहिँ के भनेको थियो मैले याद भएन, फेरि हेर्छु। एकपटक किताब फेरि निकालेर फेरि पढ्न थाल्यो, हेऱ्यो, अलिकति जहाँनिर छुटेको थियो त्यो हेऱ्यो, याद भयो, ए यो भने पो रहेछ त, याद भयो। अब त्यो उसको पढाइ ऊ कहिल्यै पनि बिर्सँदैन, गयो भित्र, स्मरण शक्ति बढ्यो। अब त्यसै गरी कुनै पनि विषयमा त्यही प्रक्रियाले हाम्रो स्मरण शक्तिलाई सक्रिय बनाउनुपर्छ। जुनसुकै विषयमा पनि त्यही हो। एउटा काम गर्यो, एकैछिन आँखा बन्द गर्यो, मैले के के काम गरेँ, हँ, के गर्नु पर्थ्यो, के गरेँ, कहीँ गल्ती भयो कि ठिक भयो कि, एकैछिन भित्र चल्न दिने, मानस पटलमा छवि बन्न दिने, चित्र बन्न दिने। यसले हाम्रो स्मरण शक्ति पुरै बढाइदिन्छ। भित्रबाट शक्ति, अतिरिक्त शक्ति प्रवाह हुन्छ। त्यसको लागि जे गरिन्छ, चाहे पढ्नुहोस् चाहे अरू काम गर्नुहोस्, जेसुकै गरे पनि काम गरिसकेपछि एकैछिन आँखा बन्द गरेर बस्ने। यो आँखा बन्द गर्दाखेरि कति शक्ति प्राप्त हुन्छ मस्तिष्कको लागि। हेर्नुहोस्, कति मानिसहरू आँखा देख्दैनन्, आँखा हेर्ने सामर्थ्य छैन, आँखाको दृष्टि गुमेको छ। दृष्टिविहीन व्यक्तिहरूलाई हेर्नुहोस् है, उहाँहरू हेर्न त सक्नुहुन्न आँखाले, तर भित्री आँखा खुलेको हुन्छ अथवा मस्तिष्क सक्रिय हुन्छ। एकपटक सुन्यो पुग्यो, सुन्ने बित्तिकै याद रहन्छ। यति तेजिलो मस्तिष्क हुन्छ कि मानिसलाई अचम्म लाग्छ। दृष्टिविहीनहरूको मस्तिष्क किन तेजिलो हुन्छ होला धेरै? किन हुन्छ भने आँखाबाट बाहिर खर्च हुने शक्ति सिधा मस्तिष्कमा गयो। कति राम्रो सम्झन्छन् उनीहरू। अरूले पढेको सुनेर उनीहरूलाई कण्ठ हुन्छ, धेरै कुरा कण्ठस्थ हुन्छ, जबकि आफू पढ्न सक्दैन। मस्तिष्क सक्रिय हुन्छ। आँखाबाट जाने शक्तिलाई बचाउनुपर्छ। त्यसकारण ध्यान गर्दा पनि आँखा बन्द गर भनेको हो। आँखा बन्द गर्यो कि अरू शक्ति प्राप्त हुन्छ अथवा खर्च हुँदैन शक्ति, भित्र शक्ति घुम्न थाल्छ र भित्री अङ्गहरूलाई बलियो बनाउँछ। किन हेर्नु पर्यो नि? जहाँ जहाँ आवश्यकता छ आँखा हेर्ने हेर्ने, जहाँ आवश्यक छैन त्यो ठाउँमा खाली भइयो, केही काम छैन, एकछिन आँखा बन्द गरे भइगयो। आँखा बन्द गर्ने र आफूले पहिला गरेको कामको स्मरण गर्ने, मैले के के काम गरेँ आज, यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, सारा विश्लेषण गर्ने। चिन्ता नगर्ने, चिन्तन गर्ने। चिन्ता र चिन्तनमा फरक के छ? चिन्ता भनेको आफै विचार आउनु, चिन्तन भनेको आफूले विचार गर्नु। जानी जानी विचार गर्न थाल्ने, आफै आउन नदिने, चिन्ता आफै हट्छ। र जुन व्यक्तिले चिन्ता हटायो उसको स्मरण शक्ति आफै तेजिलो भयो। चिन्ताले नै हाम्रो स्मरण शक्तिलाई खाइदिन्छ। हाम्रो मेमोरी यदि बिग्रिएको छ भने, मेमोरी पावर कमजोर भएको छ भने एउटै मात्रै कारण हो चिन्ता। चिन्ताको अर्थ अनियन्त्रित विचार। विचार गर्नुपर्छ तर आफैले गर्नुपर्छ, आफै आउन दिनुहुन्न, चिन्ता गर्नुहुन्न। यो विषयमा विचार गर्छु, बुद्धि खेलाउँछु, जानी जानिकन गर्नुपर्छ। यसले स्मरण शक्ति बढाउँछ। आफ्नो मस्तिष्कलाई तेजिलो बनाउनु छ, स्मरण शक्ति बढाउनु छ भने तरिका प्रयोग गरौँ। पहिला काम गर्यो, जेसुकै काम गरे पनि गर्यो, चाहे पढ्यो या अरू काम गर्यो, गरिसकेपछि आफूले गरेको कामको विषयमा, आफूले लिएको ज्ञानको विषयमा पुनः स्मरण गर्ने, याद गर्ने र जहाँ जहाँ अलि मिलेन भने फेरि त्यसको याद गर्ने अथवा त्यो कार्य गर्ने। यसले हाम्रो स्मरण शक्ति बढाउँछ। त्यसपछि श्वासको विधि अनिवार्य रूपमा गर्नुपर्छ। श्वासलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो मस्तिष्कलाई पनि हामीले व्यवस्था गऱ्यौँ भन्ने ठहरिन्छ। श्वासलाई जसले नियन्त्रणमा लियो उसले पुरै जीवनलाई नियन्त्रणमा लियो। श्वास हाम्रो जीवन हो, श्वास हाम्रो विचार हो। श्वास मात्रै होइन, यो विचार हो। श्वासलाई आफ्नो नियन्त्रणमा लिने व्यक्तिले आफ्नो विचार, आफ्नो मनलाई नियन्त्रणमा लिन्छ र मनलाई नियन्त्रणमा लिनुपर्छ, किनभने मेरो मन हो नि। मन चाहिँ मेरो भन्ने अनि मेरो नियन्त्रणमा छैन, मेरो प्रयोगमा आउँदैन भने त्यस्तालाई मेरो भन्न मिल्यो र? मेरो मन भन्यो भरे आफ्नो बसमै छैन, कहाँ कहाँ जान्छ जान्छ, आफू खुसी। सम्पत्ति मेरो हो भने त मैले प्रयोग गर्न पाउनु पर्यो नि। मैले प्रयोग गर्न पाउँदिनँ भने त्यो सम्पत्ति मेरो हुन्छ र? त्यस्तै मैले प्रयोग गर्न नपाउने मन पनि मेरो हुन्छ र? मेरो हो भने मैले मनलाई प्रयोग गर्न पाउनुपर्छ। मन मेरो नियन्त्रणमा हुनैपर्छ। आफ्नो मनलाई आफ्नो वशमा राख्ने, यही त हो ध्यान। ध्यानले अरू के गर्छ? आफ्नो मनलाई आफ्नो वशमा राख्न सिकाउँछ, कसरी मन नियन्त्रणमा राख्ने। र ध्यान गराउने व्यक्तिहरूले त सिधा सिधा कुरा गरे, बाबु एउटै कुरा गर, तिम्रो मन वशमा आउँछ, त्यो हो सजगता। सजग हौ, सजग हुनु नै ध्यान हो भने मात्रै सजगता। तिम्रो मन तिम्रो नियन्त्रणमा आयो। जस्तो मनमा विचार आए, नराम्रा विचार आए, तुरुन्तै सजग भइहाल। ओह, मेरो मनमा नराम्रो विचार आयो, ए टट, राम्रो विचार ल्याउन सुरु गर। नराम्रो आयो कि सतर्क भइहाल। सजग हुने बित्तिकै नराम्रो कुरा मनबाट आफै जान्छ। सजगता भनेको बत्ती हो। बत्ती बालेपछि अँध्यारो त आफै जान्छ। अँध्यारो हटाइरहनु पर्दैन। मनका नकारात्मक विचारहरू हटाइरहनु पर्दैन। बस सजग बना, होसमा आओ। होसमा आउको अर्थ फेरि हामी होस भन्नाले, सजग भन्नाले वस्तुप्रतिको सजगताको मात्रै कुरा गर्छौँ, होइन। वस्तुहरू, सामानहरू, दृश्यहरूप्रति मात्र सजगता होइन। किनभने एउटा दृश्यमा सजग हुन थाल्यौँ भने अर्को दृश्य छुट्छ। एउटामा होस रहन्छ, अर्कोमा बेहोस रहन्छ। एकाग्रताको साधना गर्ने व्यक्तिहरूले पनि जानेनन्। एउटा विषयमा एकाग्र भए, यसमा एकाग्र भए भने यतातिरको ध्यान छुट्यो, एकातिर ध्यान लाग्छ, अर्कोतिर छुट्छ। एकाग्रता वस्तुमा होइन, एकाग्रता आफूप्रति, होस आफूप्रति। मैले के गरिरहेको छु, के सोचिरहेको छु, कस्तो छ मेरो अहिले अवस्था, आफूप्रति चाहिँ एकाग्र हुने। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। ध्यान भनेको के हो? आफूप्रतिको सजगता हो ध्यान, अरूप्रतिको सजगता ध्यान होइन। आफूप्रति सजग भयो कि व्यक्ति सारा जगतप्रति सजग भइहाल्छ। अरूप्रति एउटा एउटातिर सजग हुनै पर्दैन। आफूप्रति सजग भयो, समग्रप्रति सजग हुन्छ। सजगताको अभ्यास गर, होसको अभ्यास गर, जागरुक बिउज। कति निन्द्रामा हिँड्छौ? निन्द्रा भनेको के हो? जहिले पनि मनमा कुरा खेला छ, यहाँ केही भएर के के भएको छ थाहै छैन, उसले त सपना देखिरहेको छ, फलानले यस्तो गर्यो, यहाँ यस्तो भयो, उहाँ यस्तो भयो, ओहो। फेरि आँखा चिम्लेर सोच्छ, आँखा चिम्लेर नकारात्मक कुरा सोच्यो, अब त्यही छवि बन्यो भित्र। जसरी आँखा चिम्लेर अघि मैले के के गरेँ, के के पढेँ भनेर याद गर्यो भने उसको मानस पटलमा गहिरोमा जान्छ, ऊ बिर्सँदैन कहिल्यै। त्यसै गरी आँखा बन्द गरेर नराम्रो कुरा सोच्यो भने फेरि नराम्रो कुरा मानस पटलमा गयो, अब फेरि कहिल्यै भुल्दैन, अब त्यही मात्रै आइरहन्छ, त्यही याद आउँछ। त्यसकारण नकारात्मक कुरालाई कहिल्यै पनि प्राथमिकतामा राख्नुहुन्न, त्यसलाई सोच्नुहुन्न। केही जाने नकारात्मक कुरा आयो भने तुरुन्तै सतर्क हुने, मेरो मानस पटलमा जान्छ है, यसले मलाई बिगार्छ, यसले अब मलाई खान्छ भित्रबाट, यो याद गर्ने। नकारात्मक कुराहरू भन्दा ठुलो रोग अरू केही छैन। यो बिमारीलाई भित्र जान नदिने, सजग हुने, होसमा रहने। यो सारा बिमारीको जड के हो? नकारात्मक कुरा। नकारात्मक कुराहरू मनमा खेल्यो, मेरो स्मरण शक्ति अब गयो, अब म स्मरण शक्ति मेरो कमजोर हुन्छ, सम्झन सक्ने शक्ति कमजोर हुन्छ। यो ख्याल गर्ने, नराम्रो कुरा मनमा आउन नदिने। र पनि आउँछ नराम्रो कुरा मनमा, के गर्ने त? श्वासलाई समाउने, श्वासको गति परिवर्तन गर्ने। मैले सुरुमै भने पुरा श्वास लिने, पुरा श्वास छोड्ने, बिस्तारा गर्ने, हतार नगर्ने। फेरि मलाई 21 पटक श्वास लिए भनेको छ, छिटो छिटो श्वास लिएर 21 पुरा गर्ने होइन, बिस्तारा श्वास लिने अनि बिस्तारा श्वास छोड्ने, बिस्तारा श्वास भर्ने, रोक्ने, जति रोक्न सकिन्छ, बिस्तारा श्वास छोड्ने, रोक्ने, जति बेर सजिलोसँग रोक्न सकिन्छ। फेरि जबरजस्ती नगर्ने। अलिकति उच्च रक्तचाप भएको मान्छेले फेरि वा म त श्वास भरेर रोक्छु भनेर बढी गर्यो भने फेरि कठिनाइमा पर्ला। जति आफूलाई सजिलो हुन्छ त्यति मात्रै गर्ने, 2 सेकेन्ड 3 सेकेन्ड जति सकिन्छ त्यति गरे हुन्छ, धेरै गर्न पनि जरुरी छैन। बिस्तारै आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अनि बढ्दै जान्छ। बढेपछि त जति अगाडि पनि जान सकिन्छ। पहिला सुरु थोरैबाट सुरु गर्नुपर्छ। यदि मनमा अनावश्यक कुरा खेल्यो, मैले रोक्न सकिनँ भने श्वास चलाउने, होइन रोक्न सकिराखेको छु भने नराम्रा कुराहरू हटाउने। तर चिन्ता भित्र चल्न नदिने, नकारात्मक विचार भित्र आउन नदिने। यति मात्रै गर्यो भने स्मरण शक्ति बढ्छ। अब अर्को नकारात्मक विचार आउन नदिने तरिका, नराम्रो विचार मनमा नआओस् त्यसको लागि के गर्ने? राम्रो कर्म गर्ने। किनभने जे गर्यो त्यही विषयको विचार आउँछ मनमा। दिनभरि एउटा काम गरेको छ भने बेलुका साँझमा अर्कै कुरा मनमा कुरा खेल्छ र दिनभरि एकजना मान्छेसँग गफ गरेको छ, उसँग सङ्गत गरेको छ, जुन समूहसँग सङ्गत गरेको छ, जस्तो कुरा चलिरहेको छ दिनभरि, बेलुका भएपछि मनमा विचार पनि त्यही सम्बन्धी आउँछ, अर्को विपरीत आउँदैन। त्यसकारण जसले शुभ कर्म गर्छ, राम्रो काम गर्छ, अरूको हितको लागि काम गर्छ, उसको मनमा कहिल्यै नकारात्मक विचार खेल्दैन। जसले नराम्रो काम गर्छ, मानिसहरूको यसलाई बिगार्न पाए पनि हुन्थ्यो, यसलाई भत्काइदिन पाए हुन्थ्यो, मलाई यसले यसो गर्ने पख बदला लिएरै छोड्छु, यस्तो यस्तो विचार गर्छ र त्यही अनुसारको काम गर्छ, त्यसको मनमा सदा सदा नकारात्मक विचार खेल्छ। त्यसैले विचार परिवर्तनको लागि के गर्नुपर्छ? कर्म परिवर्तन गर्नुपर्छ। ठिक छ, विचार मैले परिवर्तन गर्न सकिनँ, चिन्ता नगरौँ, कर्म परिवर्तन गरौँ, कर्म शुभ गरौँ, राम्रो काम गर्न सुरु गरौँ, राम्रो विचार आफै आउँछ। शुभ काम गर्ने, सर्वकल्याणको लागि गर्ने, अरूको हितमा काम गर्ने। कहिल्यै पनि मेरो मनमा अरूको अहितमा विचार आयो कि झस्किने। अरूको अहितमा विचार आउनु भनेको आफ्नै अहितमा आउनु हो। तपाईँले विचार गर्दैमा कसको हित हुन्छ अहित हुन्छ थाहा छैन, तर जसले विचार गर्छ प्रभाव उसलाई पर्छ। मैले सर्वे भवन्तु सुखिनाम भने, सबैको जय होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस् भने, मैले भन्दैमा कसैको कल्याण हुन्छ कि हुन्न मलाई थाहा छैन, तर मैले भने मेरो कल्याण अवश्य पनि हुन्छ। जसले भन्यो उसको भाव परिवर्तन हुन्छ, उसको विचार परिवर्तन हुन्छ। मैले सबै मानिस सुखी रहन् भने, अब मैले भनेर को सुखी हुन्छ सुखी हुँदैन थाहा छैन, तर अरूको सुखको कामना गर्ने मेरो मन अवश्य पनि सुखी हुन्छ। त्यसकारण गर्न सुरु गर्ने, राम्रो कल्पना गर्ने, राम्रो कर्म गर्ने, सबैको हितको लागि काम गर्ने। कहिल्यै कहिल्यै मनमा नकारात्मक विचार आउँदैन। नकारात्मक विचार हामीले बनाएको होला। नराम्रो विचार मनमा उत्पन्न गर्ने हाम्रो काम हो, खालि अरूको अहित चिताएर बदला लिने भावना, यसले बिगार्यो उसले बिगार्यो, यहाँ भत्कायो उता भत्कायो, खालि नराम्रो मात्रै, अरूको नराम्रो कसरी हुन्छ त्योभन्दा बाहेक चिन्तन नै छैन। अनि यस्ता व्यक्तिहरू चिन्तित नभएर को हुन्छन् त नि? आफैले मन बिगारेको हो, आफैले सपारौँ। सपार्ने तरिका पहिलो अरूको राम्रो गर्न सुरु गरौँ अथवा शुभ काम गर्न सुरु गरौँ। दोस्रो, यदि सकिएन भने, मनमा विचार परिवर्तन गर्न सकिएन, लामो र गहिरो श्वास प्राणायामको विधि प्रयोग गरौँ। तेस्रो, हर हमेसा मनमा विचार आयो सजग हौँ, है नराम्रो विचार त मेरो मनमा आएन, सजग हौँ। अनि यति गऱ्यौँ भनेदेखि हाम्रो मनमा नराम्रो विचार आउँदैन। नराम्रो विचार आएन कि हाम्रो स्मरण शक्ति बिग्रदैन। र पनि स्मरण शक्ति अझै बढाउनु छ भने, भएको स्मरण शक्तिलाई अरू बढाउनु छ भने के गरौँ? जे काम गर्यो एकैछिन आँखा बन्द गरेर त्यस विषयमा चिन्तन सुरु गरौँ अथवा मैले के के गरेँ याद गर्न सुरु गरौँ। आफै स्मरण शक्ति बलियो हुँदै जान्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।